उताको मान्छेहरू कति सोझो हुन्छ भनेर सबलाई थाहा छ होला। के भइरहेछ, उनीहरूले क्लाइमेट चेन्जको असरलाई भगवानको दोष लगाइरहेछन् क्या। त्यो कुराहरू मलाई हिट गर्यो अनि म त्यही टपिकमा रिसर्च पनि गरिरहेको छु। कर्णालीको एउटा डुल्लु भन्ने नगरपालिकाको वडा नम्बर 10 सातखम, जहाँको सुन्तला एकदमै फेमस थियो क्या आजभन्दा लगभग 10-12 वर्ष पहिला। त्यहाँबाट टनौँ टन सुन्तला निर्यात हुने गर्थ्यो कहाँ कहाँ त, सुर्खेतमा अथवा काठमाडौँ एरियामा। तर आजकल त्यो एरियामा के भइरहेछ कि सुन्तलाको बोटै सुकेर गइरहेछ कि, त्यो सानो फल्ने ठुलो फल्ने होइन, बोटै कम्प्लिट सुकेर गइरहेछ। र त्यसको अवेरनेस मान्छेलाई सोधेको मैले रिसर्च गर्दाखेरि के भइरहेछ त तपाईँलाई, कसैले यो सङ्घ संस्था होस् अथवा सरकारवाला होस्, नीति नियमवाला कसैले आएर त रिसर्च गरेको छ कि छैन के भइरहेछ भनेर। उहाँहरूले के भन्नुभयो, यो भगवान्को दोष हो। खासमा भगवान्को दोष होइन नि त, कति सोझा छन् त्यहाँका मान्छेहरू, बुझ्नु पर्यो। अनि त्योभन्दा अलि माथि जस्तै कि त्यहाँनिर मैले देखेको त्यहाँबाट हिमाली भेग देखिन्छ कि, हिमाली भेगमा आजभन्दा 4-5 वर्ष पहिला होइन, 4-5 वर्ष पहिला जेठ असारसम्म जुन हिउँ टल्किन्थ्यो नि आँखामा, त्यो भनेको चैतमा हराएर गएको थियो के। चैत म फागुनतिर पुगेको थिएँ, फागुनमा हराएर चैतमा हराएर गएको। यो लाली गुराँस पहिले फलिरहेछ त्यो एरियामा। अरू के भन्छ, काफल, काफल भनेको तपाईँको चैतको स्टार्टिङमा पाक्न थालिरहेको थियो कि त्यो एरियामा। अनि त्यो एरियामा एउटा गजबको कुरा के भएर रहेछ, आँप फल्ने के। आँप भनेको त हाल तपाईँको एकदमै गर्मी ठाउँमा हुने कुरा हो नि त, तराईमा हुने ठाउँमा हुने नि त।